लुम्बिनी प्रदेश योजना आयोगले प्रदेश विकास परिषदको बैठक मार्फत दोस्रो आवधिक योजना पारित गरेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री तथा योजना आयोगका अध्यक्ष चेतनारायण आचार्यको अध्यक्षतामा सम्पन्न बैठकले दोस्रो आवधिक योजना पारित गर्ने निर्णय गरेको योजना आयोगका उपाध्यक्ष डाक्टर डिल्लीराज अर्यालले जानकारी दिनुभयो। थप समाचार अबको क्रममा। लुम्बिनी प्रदेश योजना आयोगले प्रदेश विकास परिषदको बैठक मार्फत दोस्रो आवधिक योजना पारित गरेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री तथा योजना आयोगका अध्यक्ष चेतनारायण आचार्यको अध्यक्षतामा सम्पन्न बैठकले दोस्रो आवधिक योजना पारित गर्ने निर्णय गरेको योजना आयोगका उपाध्यक्ष डाक्टर डिल्लीराज अर्यालले जानकारी दिनुभयो। प्रदेश विकास परिषद बैठकमा आएका सुझावहरूलाई समेटेर प्रदेश मन्त्री परिषद बैठकमा पेश गर्ने गरी आवधिक योजनाको मस्यौदा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाइनेछ। मुख्यमन्त्री चेतनारायण आचार्यले बैठकलाई सम्बोधन गर्दै आवधिक योजना र आयोजना बैंक योजना छनौटको आधारको रूपमा लिएर कार्यान्वयनमा लैजाने बताउनुभयो। प्रदेश सरकारले बनाउने योजनाहरू तथ्याङ्क र प्रमाणमा आधारित हुने समेत स्पष्ट पार्नुभयो।
टुक्रे योजनाहरूलाई यसलाई निरुत्साहित गरेर जानुपर्छ भन्ने सवालमा हामी संसदमा प्रतिनिधित्व गर्ने सबै दलका नेताहरू हामी गम्भीर छौँ र मलाई लाग्छ आगामी वर्ष हामी यी टुक्रे योजनाहरूलाई घटाउनको निम्ति हामी कोसिस गर्नेछौँ। यहाँले जुन चिन्ता जाहेर गर्नुभएको छ त्यो कुरासित प्रदेश सरकार पनि सहमत छ। यो कुरा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। आगामी दिनमा हामी तपाईँहरूले पनि यो तल तल सन्देश पुर्याउन जरुरी छ, किनकि तलकै प्रेसरका कारण हाम्रा मान्यज्यूहरूलाई प्रेसर पर्छ, हाम्रा मन्त्रीज्यूहरूलाई प्रेसर पर्छ। प्रेसर परिसकेपछि बाध्य हुने परिस्थिति निर्माण हुन्छ। त्यस मानेमा पनि विशेष गरेर पालिकाबाट प्रतिनिधित्व गर्ने साथीहरू र जिल्ला समन्वयका प्रमुखज्यूहरूले पनि तल तल यो खालका सूचनाहरू सम्प्रेषण गर्न जरुरी छ।
समृद्ध लुम्बिनी खुसी नागरिक सोचका साथ अघि बढाइएको दोस्रो आवधिक योजनाले दिगो र समावेशी आर्थिक विकास सहितको सामाजिक न्यायमा आधारित समुन्नत समाजको निर्माणलाई लक्ष्य लिएको छ। योजनाले कृषि, उद्योग र पर्यटन क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि, सघन अन्तर आबद्धता तथा गुणस्तरीय पूर्वाधार निर्देशित उच्च तथा तीव्र आर्थिक वृद्धि हासिल गर्ने उद्देश्य राखेको छ। यस्तै व्यावसायिक सिप र प्रविधिमा आधारित उद्यमशीलताको विकास मार्फत उत्पादनशील रोजगारी सिर्जना गर्ने, गुणस्तरीय शिक्षा र स्वास्थ्यमा सर्वसुलभ पहुँच सुनिश्चित गरी स्वस्थ र दक्ष मानव पुँजी निर्माण गर्ने, विद्यमान विभेद र असन्तुलन न्यूनीकरण गरी सामाजिक न्यायमा आधारित समतामूलक समाज निर्माण गर्ने उद्देश्य राखेको हो। यसैगरी सेवा प्रवाह तथा विकासका आयाममा नवीनतम अभ्यास र प्रविधिको प्रयोग मार्फत सुशासन र जवाफदेहिताको प्रत्याभूति गर्ने तथा स्वदेशी तथा विदेशी लगानी वृद्धि गर्न नीतिगत र संरचनागत सुधार गर्ने उद्देश्य लिएको छ। दोस्रो आवधिक योजनाले लुम्बिनी प्रदेशको आर्थिक वृद्धि दर 7.16% पुर्याउने लक्ष्य राखेको छ। प्रदेश विकासको खाका अनुसार योजनाले पाँचवटा मुख्य संवाहकहरूलाई प्राथमिकता दिएको छ। दोस्रो आवधिक योजनाको कार्यान्वयनका लागि अनुमानित 14 खर्ब 99 अर्ब लगानी आवश्यक पर्ने प्रक्षेपण गरिएको छ। योजनाको अन्त्यसम्ममा लुम्बिनी प्रदेशको कुल ग्राह्य उत्पादन 11 खर्ब 49 अर्ब पुग्ने अनुमान गरिएको छ, जसमा निजी क्षेत्रको योगदान करिब 60% रहनेछ। प्रस्तावित योजनाले लुम्बिनी प्रदेशको आर्थिक समृद्धि, सामाजिक न्याय, पूर्वाधार विकास, रोजगारी प्रवर्धन र सुशासनको प्रत्याभूति गर्दै दीर्घकालीन समृद्धि हासिल गर्ने विश्वास गरिएको छ। बैठकमा पूर्व मुख्यमन्त्री तथा नेपाली कंग्रेसका संसदीय दलका नेता डिल्लीबहादुर चौधरी, पूर्व मुख्यमन्त्री तथा नेकपा माओवादी केन्द्र संसदीय दलका नेता जोखबहादुर महरा, एमालेका प्रमुख सचेतक तुलसी प्रसाद चौधरी, नागरिक उन्मुक्ति पार्टीका संसदीय दलका नेता धर्मबहादुर चौधरी लगायतका वक्ताहरूले सम्बोधन गर्नुभएको थियो। बैठकमा प्रदेश सरकारका मन्त्री, प्रदेशसभा सदस्य, निजी क्षेत्रका प्रमुख तथा प्रतिनिधि, सामाजिक संघ संस्थाका प्रमुख लगायत प्रदेश विकास परिषदका विज्ञ सदस्यहरूको सहभागिता रहेको थियो।